Presents Nepgasm Comedy. Clear छ।
नमस्ते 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 नमस्ते। होइन दाइ, होइन दाइ, के टाटा टाटा गरे? मेरो नाम शिष्टता हो, शिष्टाटा होइन। अहिले म घरबाट निस्किन्छु, ऱ्यान्डम मान्छेहरू आएर मलाई टाटा कम्पनीको डिटेल सोधिरहन्। बजारमा टाटाको व्यापार कस्तो चल्दैछ, कुन मोडल निकाल्ने हो। स्कुलमा जान्छु, साथीहरूलाई हाई भन्दै जान्छु, उनीहरू मलाई टाटा भन्दै फर्काउँछन्। होइन, बिहान उठेर गुड मर्निङ नमस्ते भन्नुपर्छ भन्दा उनीहरूले सोसल मोरलमा पढेका छैनन्, बुवा आमाले संस्कार भन्ने चिज निकै सिकाउनु भएको छैन। सो मेरो नाम शिष्टता भण्डारी, मेरो नाम त उडाइसके देख्नुभयो, तर मेरो थर सुन्ने बित्तिकै मान्छेहरूले मलाई शङ्काले हेर्न थाल्छन्। अब देशमा नातावाद कृपावाद त छँदैछ, यो पक्कै पनि राष्ट्रपति या सरोज भण्डारी को कोही नातागोता के होली, पक्कै पनि सोर्स फोर्सले आयो होली भन्छन् के। तर हेर्नुहोस्, म यहाँ कसैको सोर्सले आएको होइन, आफ्नै फोर्सले, त्यो पनि अडिसन दिएर आएको। नामकै बारेमा कुरा गर्नुपर्दा हाम्रो हिन्दू परम्परा अनुसार हामीले न्वारनको दिन दुईवटा नाम पाउँछौँ, एउटा न्वारनको नाम, एउटा हुन्छ सोसाइटीले बोलाउने कमन नाम। अब न्वारनको नामको बारेमा कुरा गर्नुपर्दा पहिला पहिला पण्डितहरू धर्म कर्म गर्थे, तीर्थ जान्थे, नदीमा स्नान गर्थे, त्यही भएर नाम पनि कस्तो हुन्थ्यो, बागमती, विष्णुमती, नारायणी। तर आजकल पण्डितहरू तीर्थ जान्दैनन्, आजकल पण्डितहरू फिल्मतिर लाग्छन्। त्यो नाम पनि कस्तो हुन्छ, प्रियङ्का, दीपिका, राजेश, राज, आर्यन, न्वारनको नाम हो, सुन्दा फिल नै आउन्न। अनि अर्को हुन्छ कमन नेम। कमन नेमहरूमा पनि स्पेसिफिक प्रोफेसन गर्ने मान्छेहरूको छोराछोरीको एकदम युनिक नाम हुन्छ। लाइक सङ्गीतकारको छोराछोरीको नाम गीत सङ्गीत, अब इङ्ग्लिस टिचरको प्रोसेस सक्सेस, नेपाली टिचरको प्रस्ताव पारित। एउटा छोरी भयो आशा, फेरि अर्को छोरी भयो निराशा, एउटा छोरा भयो नाम के राख्ने प्रथम, फेरि अर्को छोरा भयो नाम के राख्ने अन्तिम, फेरि एउटा छोरा जन्मिन्छ, अब के एक्स्ट्रा राख्नु। अनि न्वारन पछि आउँछ भात खुलाइको कार्यक्रम। भात खुलाइको कार्यक्रममा एउटा यस्तो सानो इभेन्ट हुन्छ जहाँ बच्चालाई पैसा र किताब बीच रोजाइन्छ अनि उसको भविष्य अड्कल गरिन्छ। अनि बच्चाले किताब रोज्यो भने ऊ विद्वान बन्छ, पैसा रोज्यो भने व्यापारी बन्छ। तर आजकल यस्तो धारणा छैन। आजकल बच्चाले किताब रोज्यो भने ऊ पक्का लोकसेवामा नाम निकाल्छ, अब बच्चाले पैसा रोज्यो भने पक्का नेता बन्छ। अनि यो भात खुलाइको दिन एउटा यस्तो दिन हो जुन दिनदेखि हाम्रो आफन्तहरूलाई हाम्रो फ्युचरको टेन्सन लाग्न थाल्छ के। मेरो फ्युचरको गाइडलाइन मेरो बुवा आमाले होइन, मेरो घरमा आउने पाहुनाले दिन्छन्। हरेक नेपाली घरमा आउने पाहुनाको बच्चालाई पहिलो प्रश्न, नानी तिमी त डक्टर बन्ने होला नि। सोध्नेको खानदानमा एकजना डक्टर हुँदैनन्, सजेसन चाहिँ सबलाई दिँदै हिँड्नु छ। अनि त्यसपछि यो फ्युचर गाइडलाइनमा एउटा इम्पोर्टेन्ट रोल खेल्ने भनेको यो नेपाली बुकमा भएको एसे, मेरो जीवनको लक्ष्य, पढ्नुभयो होला नि सबैले हो। त्यो क्लास 4 मा भएको एसे, त्यो एसेको क्रिएटिभिटीले आकाश फाटेर जान्छ कि। लाइक टपिक हुन्छ मेरो जीवनको लक्ष्य, तर त्यो भित्र चाहिँ सोसाइटीमा भएभरको सब प्रोफेसन राखिदिएर हुन्छ। मै डक्टर बन्नु, मै इन्जिनियर बन्नु, मै सोसल वर्कर बन्नु, मै बिजनेसम्यान बन्नु, नेपालीहरूलाई मै खाउँ मै लाउँ, सुख शैल मोज मस्ती मै गरौँ भनेर यही एसेले सिकाइरहेछ। अनि यो एसेको लास्टमा एउटा एन्डिङ पोइन्ट हुन्छ कि, लाइक कम्पलसरी लाइन हुन्छ, म जे जस्तो बने पनि अन्तिममा गएर एउटा असल मानिस बन्नेछु, यो देश र यो माटोमा आफ्नो पसिना बगाउनेछु। लेख्छन् फेरि सबले, तर गर्दैनन् कसैले। वास्तविकतामा के हुन्छ, गएर अरूको माटोमा गएर पसिना बगाइरहेको हुन्छन्। अनि यो एसेपछि, अनि यो एसे एकदम फिक्स क्वेसन हुन्थ्यो कि, लाइक एकचोटि पढ्यो 6 वर्षसम्म ढुक्क के, 10सम्म त्यही एसे आइरहेको थियो। अनि एकचोटि यस्तै इक्जाममा आएको थियो होइन यो एसे, अनि मेरो साइडकोले लेखिरहेको थियो, अब म सोसियल वर्कर बन्छु भन्दै लेख्यो कि लाइक म सोसियल वर्कर बन्छु, समाजसेवा गर्छु, दिन दुखीलाई मद्दत गर्छु, कति लेख्यो कति लेख्यो। म त अब हेर्दा हेर्दै पक्कै सहयोगी होला भने। अनि मलाई एउटा पेन्सिल चाहिएको थियो, अनि साथी एउटा पेन्सिल देऊ न भनेर मागेको, तेरो बाउले राख्न दिएछ र पेन्सिल दिनु रे। राम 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 राम, यो कहाँको समाजसेवा हो? अनि यो एसे आउने बित्तिकै मलाई सानैदेखि नेता बन्ने रहर थियो कि, त्यही भएर मैले यो एसे पाउने बित्तिकै नेताको घरमा म नेता बन्छु यो बन्छु भन्दा यति लेख्थेँ नि, 300 शब्दमा 400 शब्द पुऱ्याइदिन्थेँ कि। अनि टिचरलाई लड देखाउँथेँ, टिचरले स्वाट्टै काटिदिने, किन काट्यो म्याम भनेको, हेर नानी तिमी नेता बन्ने भएपछि तिमीले 200 शब्द 300 शब्दमा 200 शब्द लेख्ने कि 400 शब्द लेख्ने, घोटाला खै गरेको रे। अनि यो नेपाली यो इक्जाममा आउने यो एसेसँगै अर्को एउटा कम्पलसरी पनि एउटा चिज छ, त्यो हो उखान टुक्का। नेपालीमा कम त कम्प्लिकेसन छ, अझै उखान टुक्का आएर अझै कम्प्लिकेटेड बनाइदिइरहेछ। उखान टुक्का नि कस्तो हुन्छ, लाइक एउटा उखान छ, घाँटी हेरेर हाड निल्नु, सुन्नुभयो होला नि सबैले होइन? घाँटी हेरेर हाड निल्नु, यसको अर्थमा पछि जाम्ला, पहिला यही वाक्य सुन्नुहोस्। घाँटी हेरेर हाड निल्नु, हाड निल्नु, हाड पानी हो र निल्नलाई। नेपालीहरू पनि अचम्मको छन्, हाड निल्नु रे, पानी खानु रे, खाने पानीको टङ्की रे, खाने पानीको अफिस रे, कसैले देखाएको छ पानी ह्याङ ह्याङ गर्दै खाएको? देखाएको छैन नि। अनि अर्को उखान, भुक्ने कुकुरले टोक्दैन। कसैले देखाएको छ त्यो लाटो कुकुरले टोकेको? कुकुर लाटो हुन्छ र टोक्ने भुक्ने कुकुरले नै हो। अनि अर्को उखान, एउटा उखान चाहिँ एकदम मम्मीहरूमा फेमस के, हुने बिरुवाको चिल्लो पात। मम्मीहरूले उखान बुझेछैनन् जस्तो लागिरहेको के। मम्मीहरूलाई के लाग्छ, अब पात चिल्लो भएपछि पछि गएर राम्रो बनिहाल्छ, अब पात र बच्चा एउटै हो होइन, जन्मिन पाएन तेल लगाइदियो बच्चालाई होइन, एक बोतल तेल खनाइदियो पुरै बच्चामा, जन्मिन पाएन। म स्कुल जाँदाखेरि मेरो टाउकोबाट तर तर तेल चुइन्थ्यो के। अरू विदेशीहरूको ज्यानबाट पर्फ्युम दियोहरू बास्ना आइरहेको हुन्छ, हामी नेपालीहरूको ज्यानबाट तोरीको तेल बास्ना आउँछ। अनि यो इक्जामहरूको बारेमा कुरा गर्नुपर्दा इक्जामहरूमा सबभन्दा वियर्ड भनेको प्र्याक्टिकल इक्जाम हो। त्यसमा पनि भाइबा टिचरहरू पढेर गएको हुन्छ पुरै बुक, सोध्ने बेला चाहिँ what is your name रे, यो त पढेकै छैन। वेयर is your house रे, आउट अफ सिलेबसको क्वेसन सोधिरहेछ पुरै। अनि यो कोही कोही भाइबा टिचर त यस्तो हुन्छ, उनीहरूलाई इङ्ग्लिस बोल्नु नै छ, आए पनि नआए पनि। एकचोटि यस्तै टिचर पढ्नु भएको थियो मेरो साइडमा, your hill house where is, के भन्नुभएको सर? तिम्रो पहाड घर कहाँ हो? मेरो पहाड घर छोड्नुहोस्, तपाईँको इङ्ग्लिस कहाँको हो? यस्तो इङ्ग्लिस सुनेर मैले मेरो अङ्ग्रेजी बिर्सेँ। अनि त्यसपछि यो भाइबा टिचरहरू त अचम्मको हुन्छन् नै, तर भाइबा टिचरहरूभन्दा अचम्मको यो संसारमा एउटा मात्र प्राणी छन्, त्यो हो मम्मी। साइन्स बुझ्न सकिला, मम्मीलाई बुझ्न सकिन्न। मम्मीलाई दुनियाँमा भएको घटनाहरूको मतलबै छैन, लाइक त्यहाँ वार भइरह, त्यहाँ कोल्ड वार, कम्युनिजम, टेररिजम, बाल मतलब छैन। एक दिन सब्जीवालाले मम्मीलाई धनियाँको सट्टा 20 रुपियाँ लिगोस्, थर्ड वर्ल्ड वार त्यहीँ सुरु हुन्छ। अनि म मम्मीलाई गएर इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ कुराहरू भनेर आउँछु, जस्तै लाइक मम्मी इङ्ल्यान्डले वर्ल्ड कप जित्यो, नो रियाक्सन। मम्मी ब्ल्याक होलको फोटो भेट्यो, नो रियाक्सन। तर कुनै दिन झुक्केर सब्जीमा आलुमा एउटा प्वाल भेट्योस्, घरलाई टाउकोमा उठाउने मम्मी नै हो। गल्ती सब्जीवालाले गर्छ, गाली खाएर हुन्छौँ हामी बसी बसी घरमा। अनि त्यसपछि मम्मीहरूको एउटा म्याजिकल पावर पनि हुन्छ के, लाइक कुनै सामान मैले यहाँ राखेको छु, भोलि आएर खोज्छु, हुँदैन त्यहाँ, म एकै 10 चोटि खोजेँ नि भेटिन्न, तर मम्मीलाई बोलाउँछु अनि खोज्न लाउँछु, भेटिन्छ। थाहा छैन कुन साइन्स लाग्छ, तर भेटिन्छ। मम्मी घरको सिआइडी हो के, मेरो टाई बेल्ट आइडी कार्डदेखि लिएर बाबाको पर्स मोजा खोजिदिने सब मम्मी हो। बाबा कुनै दिन मम्मी मामा घर जानुपर्छ, बाबा मात्रै होइन मोजा पनि सिङ्गल हुन्छ यहाँ। अनि मम्मीले सब थोक भेट्न सक्नुहुन्छ, तर आफ्नै मोबाइल, आफ्नै ब्यागमा बजेको मोबाइल भेट्न सक्नुहुन्न। अनि मम्मीको मोबाइल एकदमै इन्ट्रेस्टिङ कुरा हो कि लाइक कुनै दिन हजुरले आफ्नो मम्मीको मोबाइल खोलेर हेर्नुपर्छ, यस्तो यस्तो फोटो भेटिन्छ, आफैलाई डर लाग्छ के हो यस्तो भन्दै होइन। धन्न मम्मीहरूमा त्यो बर्थडेको बेलामा त्यो नराम्रो फोटो हाल्ने ट्रेन्ड छैन, न त भने सबभन्दा बेइज्जत गर्ने होइन मम्मीले नै हो। हग्या मुत्या खाएको लाएको देखेर बच्चाको नाङ्गो फोटोसम्म हालिदिन भ्याउनुहुन्थ्यो। अनि प्रधानमन्त्रीको गफ बरु टाइम टाइममा चेन्ज होला, तर मम्मीको मोबाइलमा एकचोटि राखेको रिङटोन त्यो मोबाइल फुट्दासम्म चेन्ज हुनेवाला छैन। अनि साउन लगाइसक्यो, अब साउन भदै लगाइसकेपछि त अब मम्मीको मोबाइलभरि तिजको गीत। अब तिजको गीत पनि के के हुन्छन् अचम्म लाग्दो। अब आजकल फेरि के भएको छ, अब देशमा समानताको लहर लाग्छ होइन, अनि अब पुरुषले पनि हामीलाई पनि समानता चाहियो, हामीलाई पनि समानता चाहियो भनेर सम्पत्तिदेखि राष्ट्रपतिसम्म सब थोकमा समानता छ, तर तिजको गीतमा खै त समानता होइन। पुरुषहरू पनि रिसाइरहेछन्, हामीले नि अब हामीले नि पिरमर्का पोख्नु पऱ्यो गीतमा भनेर, अनि रिसाए, अनि एउटा गीत नै निकालिदिए, दिदीबहिनी मात्र नाच्छन् जहिले पनि तिजमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा अरे। नाच नाच, खुलेआम धम्की दिइरहन्, तिमीहरूले हामीलाई नाच्नु छोडिदेऊ न त हामी बिचमा आएर नाचिदिन्छौँ भनेर। अनि यो सपिङ, अब यो तिज लगाइसकेपछि मम्मीहरूलाई सपिङको भूत चढ्छ। लाइक नेपाली मम्मीहरूको सपिङ एकदमै डिफ्रेन्ट हुन्छ कि लाइक अरूभन्दा एकदमै डिफ्रेन्ट। म भन्छु नेपाली मम्मीको जेनरल सपिङ प्याटर्न, सुरुको 4-5 वटा दोकानमा जानुहुन्छ, नाइ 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 सपिङ गर्न होइन, त्यहाँ जान्छ मम्मी मार्केटको प्राइस बुझ्न।
त्यसपछिको एउटा दुईवटा दोकानमा जान्छ, या कलर मिल्दैन या साइज मिल्दैन, केही न केही मिल्दैन। त्यसपछि एउटा यस्तो दोकान आउँछ जहाँ सब थोक मिल्छ, कलर साइज लेन्थ, तर पैसा मिल्दैन। सो मम्मीले युज गर्नुहुन्छ नेपाली सुपर वुमेनको स्पेसल सुपर पावर बार्गेनिङ। 5000को सामान 1500मा ल्याउने पावर। विदेशमा त यसलाई बार्गेनिङ बार्गेनिङ भन्छ नि होइन, तर हामी यसलाई बार्गेनिङ बार्गेनिङ भन्छौँ नि, किन होला? बार्गेनिङ, बार्क भुक्ने कराउने, किनिङ भनेको किन्ने, कराएर किन्ने प्रक्रिया, कराएर किन्ने प्रक्रिया बार्गेनिङ। सो मम्मीले बार्गेनिङ युज गर्ने भन्नुहुन्छ। त्यसपछि मलाई कपडा चेक गरेर आइज भन्नुहुन्छ, म चेक गरेर आउँछु, ट्याक्कै मिलेको, मेरै लागि बनेको जस्तो कपडा, मम्मी ठिक्क मिलेछ भनेको, दाइ 2 साइज ठुलो प्याक गरिदिनु न रे। मम्मी 2 हप्तापछि बेच भनेको, बढ्ने उमेर बढिहाल्छिस् रे। म अघि सुइलाको लौकाहरू 2 हप्तामा अलग बढ्नलाई। सो अन्त्यमा शिष्टताको तर्फबाट शिष्ट नमस्कार, धन्यवाद।